नमस्कार, म आज मर्निङ वाकको भिडियो बनाइरहेको छु। आजको मेरो मर्निङ वाक सुरु भएको छ र आजको मर्निङ वाक लेक साइड, तर यो लेक साइड पोखराको लेक साइड होइन, हाम्रो यहाँ अस्ट्रेलियाको सिडनी स्थित यो लेक साइड भन्ने ठाउँ छ र त्यतातिर आज मर्निङ वाक हुँदैछ। बाटोमा के कस्तो छ सबै म देखाउँछु, यहाँहरूले हेरिदिनु होला है त। ल हामी अब यो हाइवेमा आइयो है त, हामी वाकिङ गर्दै। यता बसन्त सर हुनुहुन्छ, यता हाम्रो देवेन्द्र सर हुनुहुन्छ है। हामी तिनजना भएर
सबैमा गुड मर्निङ हेर्नु।
गुड मर्निङ। आजको यात्रा हाम्रो लेक साइड, यो क्यामडेन भ्याली भयो भन्छ, यो हाइवे हो, यो सिटी जाने। यो पुरानो बस्ती हो यो है, घरमा छिर्ने यस्तो गराएर अब जाने गराएको है त। बाटोमा देखिएको दृश्य। अब यो हाइवेबाट अगाडि बढ्दैछौँ है। क्यामडेन भ्याली भयो यहाँको हाइवे हो, सिटी जाने, लिभरपुल जाने, यता सबै जाने बाटो मेन हाइवे हो है त। यतातिर ठुला ठुला फार्म हाउसहरू छन्, भेडाहरू पाल्ने, खच्चडहरू पाल्ने भेडाहरू चलिरहेछन्।
फार्महरू रहेछ भेडाहरू।
अस्ट्रेलिया अब भेडाको लागि प्रख्यात देश पनि हो, अस्ट्रेलिया न्युजिल्यान्ड। अब हाइवे आज व्यस्त नै छ। अहिले यो ट्राफिक लाइटले रोकेर गाडीहरू नचालेर व्यस्त हाइवे। यतातिर ठुला ठुला ट्रकहरू छन्, फार्महरू, यी जम्मै व्यक्ति काम है त। तिनजना छौँ आज बाइकिङमा फार्ममा है। घोडालाई पुरा कपडा ओढाएर फेरि घोडा पाल्ने यो क्यासिङ फिल्ड, यहाँको पुरानो क्यासिङ फिल्ड जाने चोकमा आइयो होइन। यताबाट यो बाटो भएर क्यासिङ फिल्ड जान्छ। यो क्यासिङ फिल्ड जाने बाटो है त्यो। यस्तोले हामीलाई लाइटले रोकेको छ, ट्राफिक लाइटले। गाडीहरू
विभिन्न।
वाक चलेकै छ है त। यो
शनिबारसम्म।
ठुलो बस्ती देखियो है त। अब हामी जाने लेक साइड त्यसैको पछाडि बाटो हो। हामी एमरेडहिल नजिकै आइयो है। अब हामी यहीँबाट क्रस गर्छौँ पारी है, लेक साइड जाने बाटो यही हो। अब क्यामडेन भ्याली भई हुँदै आएको थियौँ र केही बाटो भएर यसलाई अब रेबी रोडतिर जान्छौँ हामी। यही बाटो भएर मिन्टो जाने, क्याम्पल्टन जाने बसहरू पनि यहीँबाटै जान्छ है त। यस्तो छ है। अब हामी यहाँ ट्राफिक लाइटको प्रतीक्षामा छौँ है त। यस्तो छ यहाँ एमरेडहिल सपिङ भिलेज भनिएको छ है त। यतातिर सबै सपिङ सेन्टरहरू छन् है त। अब हामी लेक साइडको नजिकै छौँ। यो एमरेडहिलको सपिङ मल हो, सपिङ भिलेज नाम राखेका छन् यसलाई। यहाँ सपिङ मलहरू र एउटा फिटनेस पनि रहेछ यहाँ, फिटनेस सेन्टर। 4 हप्ता फ्री भनेको छ, फ्री एक्सर्साइज गर्न पाइयो 4 हप्ताको लागि। यी सबै सपिङ सेन्टरहरू यहाँ सबै चिजहरू पाइन्छ, मेडिकलदेखि यहाँ सबै छ। अब 7-Eleven ऊ पनि रहेछ, तेलहरू हाल्ने है, पेट्रोल पम्प। ल यतातिर अब हामी लेक साइड है, तर लेक साइड पोखराको लेक साइड होइन, अस्ट्रेलियाको लेक साइड। नेपालीहरू अब पोखरातिरको लागि आफ्नो लेक साइड, उहाँ सब पोखराको हो है। म नि अब लेक साइड हुँदै बागलुङतिर जाने र यहाँ लेक साइड राखेको छ, लेक पनि छ,
आज हामी तिनजना साथीको मर्निङ वाक लेक साइडकै भरौँ भनेको।
गल्फ क्लब, यतातिर यी सपिङ मलहरू छन्। यी यो गल्फ क्लब छ।
लेक साइड हामी आयो प्रवेश गरियो है त। लेक साइडको सुन्दरता म यहाँहरूलाई देखाउँछु। एमरेडहिलमा छ यो लेक साइड है, कस्तो सुन्दर छ यो। यहाँ गल्फ क्लब छ, दुई तिनवटा लेकहरू छन्, तालहरू है त। यस्तो राम्रो छ। यही देखाउनको लागि म आजको मर्निङ वाक पनि हुने है। 4 किलोमिटर हिँडेर हामी आएछौँ। लेक साइड पोखरा होइन है, सिड्नीको एमरेडहिल हो। हामी यहाँ एकदम रमाछौँ है। यहाँ लेक साइड हो यो है, उल्टो आयो यो। यस्तो राम्रो सुन्दर छ एमरेडहिल, आफैमा राम्रो छ। साइड यहाँ एउटा मैले अस्ति पनि कुन भिडियोमा भनेको थिएँ, हामी यति हिँड्यौँ है, 1 घन्टा हिँड्यो, बाटोमा यति घरहरू छन्, यस्तो व्यस्त छ, एकजना मान्छेको देखिएन होइन सर? यहाँको विशेषता भनेको त्यस्तो छ।
यहाँ मान्छे हिँड्नु नि हुँदैन नि, हिँडिने नि हामी।
कस्तो लाग्यो सर यो ठाउँ?
एकदम रमाइलो छ सर, नयाँ ठाउँ।
एकदम रमाइलो छ यो पोखराकै लेक साइडको झल्को मेटाउँछ यो है त।
हजुर, झल्को मेटाउन
यो लेक साइड
यो चाहिँ नि सम्झना।
आज एकजना साथी बागलुङको, काठमाडौँको, पोखराको तिन ठाउँको साथी भेटाउन पाइयो।
हामी तिनजना भएर आइयो, आउनै पर्ने। ल यति हिँड्दा पनि एकजना मान्छे भेटिएनन् है। हामी अब गल्फ क्लबतिर र लेकतिर, ताल है, लेक
थकाइको हिँडाइको महसुस पनि यति रमाइलो छ।
लेक है, लेक साइडको लेक पोखरा होइन है, फेरि फेवा ताल होइन, यहीँको तालमा हामी जान्छौँ अब।
अस्ट्रेलियाको लेक
सुन्दर छ है यो अस्ट्रेलियाको सिडनी स्थित एडमन्ड हिलको हिलमा रहेको।
अनि हिलाडी त हामीले पढेको कि
ल अब गल्फ क्लबतिर जाँदैछौँ। यस्तो छ, साह्रै सुन्दर छ यो बस्नको लागि। ल यो लेक साइडको गल्फ क्लब है त।
के बेला सर यता यो त्यहाँ हुन्छ सर, बेलुकातिर आउनु सकिन्छ
यहाँ खाजाको व्यवस्था छ गल्फ खेल्नको लागि। यहाँ गाडीमा गएर, सानो सानो गाडीमा गएर गल्फ खेल्छन्, त्यो पनि हामी देखाउनेछौँ है त। लेक साइड गल्फ क्लब क्यामडेन, यो सब गल्फ क्लब हो। यो गल्फ क्लबमा गल्फ खेल्नको लागि लाने साधनहरू हुन् है। ल यस्ता छन् यी, यिनमा चढेर गल्फ खेल्न जान्छ है त। यहाँ यसमा यो काउन्टर हो, यता बुकिङ गर्ने, त्यहाँबाट गर्ने खेल्न। यहाँ छ है यो लेक, यो प्राइभेट प्रपर्टी भएर यहाँ बस्नको लागि अनुमति लिनुपर्ने रहेछ। यो छ है लेक, यो फेवा ताल होइन, लेक साइडको लेक हो। यहाँ गल्फ खेलिरहेछन् है त्यही। यो छ गल्फ क्लब, ठिकै छ। गसी छोड्नु बस बस छोड्नु बस, अब काट्न मिल्छ।
भयो सर।
भित्र हेर न, त्यसले रोग त भइहाल्यो
सर भिडियो त देखिएन, बल्ल क्लिक भयो कि यहीँ गर्नु पर्यो, यसले काम गरेन।
है। त्यसैले गर्नु सर, केही फरक पर्दैन, म काटेर गराउँछु। यो आउने गरी सर यस्तो। ल त्यहीँबाट। ल हामी अब यो गल्फ क्लब है, यहाँ गल्फ पनि खेलिरहन्। त्यो हेऱ्यौँ, यहाँको लेक हेऱ्यौँ, लेक साइड भन्छ यसलाई, एडमन्ड हिलमा रहेको गल्फ क्लब यी। त्यो हेरेर मर्निङ वाक गर्दै अब हामी घरतर्फ राख्यौँ। अब लगभग 40 मिनटमा हामी पुगिन्छ है त। म्यापले त्यही देखाएको छ। यो एकदम भिआइपी एरिया जस्तो एरिया चाहिँ यो, मान्छे घरहरू बन्दैछन्। यहाँ पनि भेडा पाल्ने गल्फकै नजिकै भेडाहरू। यो फुटपाथ यस्तो राम्रो फुटपाथ बनाएको छ है। यो फुटपाथमा चाहिँ हिँड्ने हो मान्छे भने त्यही गल्फ खेल्ने ठाउँमा देखिए, नभए हामी एक घन्टाभन्दा बढी हिँड्यौँ, एकजना मान्छे कोही देखिएको छैन। यहाँका घरहरू यति राम्रा घरहरू छन् नि होइन, बाटो छ्याङ्ग घर छन्, गाडी छन्, मान्छे कहाँ छन् के छन् कोही देखिँदैनन्। यस्तो छ, मान्छे त कहाँ लुकिया छन् थाहा छैन। पार्कहरू छन् है, पार्कमा यस्तै जिमहरू गर्ने खेल्ने ठाउँहरू। यहाँ पनि एउटा सानो पार्क रहेछ, तर पार्कमा पनि सबै छ, बच्चा खेल्नेदेखि ठुला मान्छेहरूले एक्सर्साइज गर्ने। कहाँ हिँड्दै गर्दा यस्तो राम्रो घर देखियो है। यहाँ यस्ता शौखिन घरहरू पनि हुन्छन्। यस्तो छ जङ्गल छ पुरै, घरहरू यस्ता सुन्दर सुन्दर घरहरू छन् है। हामी अब अगाडि बढिरहेकै छौँ, साथीहरू अगाडि हुनुहुन्छ, म पनि हिँडिरहेकै छु, यी दौडिरहेकै छौँ, हामी हिँडिरहेकै छौँ। र यो प्राइभेट स्कुल हो है त, यो ग्रेनवुड हिल्स भनेको छ, त्यहाँको यति ठुला हुन्छ नि प्राइभेट स्कुलहरू नि यहाँ। ल यो विद्यार्थीहरूलाई वारिपारी गराउने ट्राफिकले सबभन्दा पहिलो प्राथमिकता स्कुल जानलाई छ। यसरी वारिपारी गरेका छन्। ट्राफिक ट्याक्क स्टप भनेर बिचमै बसेर गाडी रोकिएको छ। हामी अब ओरन पार्क क्याथलिन फिल्ड क्षेत्रमा आइयो। यता बस्ती भएको क्याथलिन फिल्ड, यताको उताको ओरन पार्क हो। पर परसम्मको बस्तीहरू यहाँबाट देखिन्छ। हामी आइयो है त अब नजिक नजिक।
त्यो चाहिँ फ्री रहेछ।
अब यो ठाउँको देखाउने छु है त। यस्तो राम्रो छ यो। यहाँ क्यासिनो खेल्ने क्लब छ एउटा, त्यो पनि अर्को दिनको भिडियोमा म देखाउने छु।
खालि
ल हामी यो लाइटिङमा रोकिएका छौँ है, यस्तो छ यहाँ। अब यस्तो छ हर्न यति गाडी छन्, कुनैले पनि हर्न लाउन्न यहाँ है। र बाटोमा मान्छे हिँडेको त्यति देखिँदैन।